Hi everyone, welcome to my new day new vlog. हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्नेको साथै म पनि यहाँ सन्चै छु। आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज मेरो भ्लग चाहिँ आज स्टार्ट भएको छ ठ्याक्कै 12:40मा र हामी जाँदैछौँ आज चाहिँ घुम्नलाई। त्यही हो, पहिला गएकै ठाउँमा हो, त्यही हो पौडी खेल्ने। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। Let's see, अब यसरी नै कन्टिन्यू जाँदै गरौँ ल। अब हामी त्यहाँ पुगेपछि हजुरलाई देखाउने छु है त। ल, अब हामी चाहिँ निस्किन लागेको छौँ। हामी चाहिँ साथीलाई कुर्दैछौँ, एकजना साथी। हामी चाहिँ तिनजना भएको थियौँ पहिलाकै जस्तो, ऊ, म, हामी एकजना अझै कुर्दैछौँ। एकछिनपछि भेटौँला ऊ आएपछि है त गाइज। ल, हाम्रो प्लान चाहिँ क्यान्सल भयो, एकजना साथी चाहिँ छुट्यो, ऊ चाहिँ नजाने रे, अहिले आउने रे, उसलाई अल्छी लाग्यो। हामी चाहिँ हिँड्नु लागेको। अब हामी चाहिँ तिनजना, तिन टक्क अस्तिकै जस्तै रे सेममा। सोल्टीले पनि भ्लग स्टार्ट गर्दैछ। हामी चाहिँ तिनजना निस्क्यौँ। म चाहिँ भने किनभने गर्मी भयो, टाउकोमा लास्टै गर्मी हुन्छ भनेर यो रुमाल बोकेर हिँडेको जस्तो गरेर होइन, साथसाथै ओ आँखा उडेर जान्छ त। यो भयो, अहिले पुस्नलाई हुन्छ, त्यही हो, पौडी खेलिसकेपछि। ल, दाइले चाहिँ चस्मा लाउँछ, अब कस्तो देख्छ थाहा छैन, आँखाको सेफ्टीको लागि हो। ओहो, जिन्दाबाद है त गाइस, एकछिनमा भेटौँला। हाम्रो चाहिँ यहाँनिर नजिक कुन्जुम छ है, हामी चाहिँ यही माथि बस्छौँ, हामीलाई मोज छ साथी हो। एकछिनमा भेटौँला है त। ल, तल पुगेपछि। ल साथीहरू, हामी चाहिँ अलमोस्ट पुग्न लाग्यौँ साथीहरू। यहाँदेखि अब धेरै छैन, 2 मिनटमा पुगिन्छ। यहाँदेखि उँधो उँधो तल तल जाने हो, अस्ति हामी हिँडेकै बाटो हो। हामी चाहिँ पुग्नु लाग्यौँ, समुद्र हेर्नुहुन्छ। ओ सिट हो, पर बोर्डिङ खतरा भइरहेको रहेछ। यहाँ नि कत्रो ठुलो बोर्ड हो, देखि नै सक्नुभयो होला हजुरहरूले। मेरो हात हल्लिएर परको बोर्ड चाहिँ राम्ररी देख्न सकिएन। बाई चान्स केही छैन, अब के गर्नु, स्टिक सिस्टिक छैन, आफ्नै हातले मोबाइल समात्ने हो, हिँड्ने हो। साथीहरू चाहिँ तल पुगिसक्यो। मैले चाहिँ भिडियो के अरे जुम गरेर त्यो बोर्ड देखाउने हुँदाखेरि अलिकति ढिलो भयो, तर केही छैन, साथीहरूलाई भेट्टाउने छु। ल, शीतल आयो, ओ एकदम बबाल। स्कुटी, यहाँ नि स्कुटी रहेछ ल, अस्तिकै स्कुटी रहेछ ल। गाडीहरू पार्क गर्नु मिल्छ यहाँ चाहिँ, गाडीहरू पार्क गर्नु मिल्छ र पौडी खेल्नु मिल्छ। यो चाहिँ ठाडै ओह्रालो छ, यहाँबाट हेर्दाखेरि खासै देखिँदैन। यो उकालो यो र यो ओह्रालो, भरे फर्किने बेला नाक छुन्छ। त्यो मान्छेको हेर्नुहोस् ल, यहाँ तलबाट आउँदैछ, हेर्नु त, हेर्नु ऊ तल, ऊ नाक छुइसक्यो यिनीहरूको उकालोले, यस्तो उकालो छ नि। तर केही छैन, त्यति उकालो त हामी चाहिँ नेपालीलाई भालै हुनै यिनीहरूको। त्यो चाहिँ अब त केही होइन। ऊ कति समुद्र त कस्तो निलो यार, बबाल बबाल निलो रहेछ। ओ my goodness, के कराएको हो यस्तो? त्यो पर बोटिङ गरिरहेको रहेछ त्यही माथि। ओ ल गाइस, यहाँदेखि चाहिँ म के अरे भिडियो अन गर्नु देखिँदैन, मान्छेले देख्यो भने अलिक नराम्रो सोच्छ। अलिक पछि तल पुगेपछि अन गर्छु है त। ल गाइस, हामी चाहिँ आइपुगेको छ। यताको नजारा हेर्न सक्नुहुन्छ, क्या पानी खेलेको बबाल बोर्डिङ भइरहेछ यहाँ पारि चाहिँ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। बबाल। ओए, कस्तो हल्लिएको यार फोन, सुरुरुरु भइरहेछ। ल गाइस, यहाँको वरिपरिको नजारा देखाउन गइरहेको छु। एकछिन एकछिन सोल्टी बस्नु है त, म यता नजारा देखाउँछु एकछिन। यता चाहिँ राम्ररी भेकेसन छ यिनीहरूको, मजाले इन्जोय गर्छ। खैरेहरू हामीलाई छैन नेपालीहरूलाई, अरे काम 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 काम। अब म चाहिँ लुगा चेन्ज गर्न गइरहेको छु। अब पौडी खेल्नु सुरु गर्नुपर्ने हुन्छ।
अभी आएगा ना मजा ल भिडियो।
यस्तो यस्तो पुरै यस्तो देखाएको मात्रै हो, त्यस्तो केही छैन। ल है त केटा, पछि भेटौँला एकछिन। ल साथी, सोल्टीलाई धन्यवाद मेरो भिडियो बनाइदिएकोमा। ल साथी हो, म के देखाउनु गइरहेको छु भने हेर हो, वेट वेट, 2 मिनट, चेक प्रतीक्षा, वेट, के को प्रतीक्षा? भयो।
देखाउन गइरहेको छु। ए यो पारीहरू अकडा के हो यो? तर क्यामेरा एङ्गल राम्रो आएन साइडबाट, तर बवाल छ आज त। यस्तो नि आएको थियो, कस्तो दामी बडो यस्तो छ। कस्तो कालो आएको त मामपुले खुट्टाहरू नि। दादाको पारा यस्तो छ। साथीहरू यहाँ पर खेलिरहनु भएको छ, दुईजना यहाँ बोर्डिङ गरिरहेको छ। त्यहाँबाट त मस्त चिलमा सुतिरहेको छ पुरै बोर्डमा, क्या चिलमा के एकदम चिलमा हेर्न सक्नुहुन्छ। सुरु धेरै समुद्रको बिचमा त्यहाँ बोर्ड आएर फेरि बस्तिर हो त्यहाँ पर, त्यहाँ मस्त चिलमा बिचमा होइन त सोल्टी जाने हो रे त्यता है?
कता लगाएर जाने?
सकिन्छ हौ त्यहाँसम्म पुग्न त। यो बोर्ड भएको ठाउँमा त कति नै टाढो छ र, धेरै है, 50 मिटर। ल 50 मिटर हानिहाल्छ नि सोल्टी हामीले। धेरै पर त जानुहुन्छ, मम्मीले गाली गर्छ है, मम्मीले अस्ति पनि गाली गर्नु हो।
म खतरा गरिदिन्छु सोल्टीको यार।
मम्मीले फेरि माथि केही छैन। ल यहाँसम्म आउनु। अब चाहिँ गयो ल, ठिकै माथिबाट खुट्टा पायो, खुट्टा चलाएको, खुट्टा चलाएको गयो साथी। हो सही सही, खुट्टा टेक्यो हुन्छ, भुइँ आइसक्यो माथिबाट। यत्तिकै गाइड गरिदियो भने त सकिहाल्छ। योभन्दा टाढो जान्छ। सोल्टीको कर्तुत फेरि आमामामा के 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 सोल्टीलाई नसकिने भयो। यस्तो छ सोल्टी फेरि, राई सोल्टी हो यता सोलुखुम्बुतिर। आमामा यस्तो बाहुबली भन्दा कम छ त हाम्रो सोल्टी छैन नि फेरि। दादा चाहिँ आज मस्त घाम सनबाथ लिइरह, के गर्नु त्यही हो, लिनुपर्छ, इन्जोय त गर्नु पर्यो। हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ, 7-7 घन्टा। अब शरीरलाई चाहिँ रिल्याक्स गर्नु पर्यो, गरिहाल्यो यसरी नै के गर्नु र, गर्नुपर्छ। टाइम टाइम मौका पाएको बेलामा। ल त गाइस, तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो अहिलेसम्मको? अहिले यो नयाँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
यस्तै छ, बनाउनु त आउँदैन भिडियोहरू, अब सिक्दैछु बिस्तारै बिस्तारै। अब के गर्नु, हजुरहरूले सिकाइदिनु होला कसरी के गर्दा सही हुन्छ, यस्तो कमेन्ट गरिदिनु होला है त। ल यति ए साथीहरू कहाँ पुग्यो? आमै सोल्टी त डाँडा काटिसकेछ उपारि, यता साथी उपर सोल्टी। यसरी गयो भने त आमाले मार्छ। अस्ति भिडियो देखेर गाली गर्नुभयो, तर जाने होइन, गयो भने नि छेउछेउमा खेल्नु भन्नुभएको थियो। अब त्यही हो, छेउछेउमा खेल्ने, धेरै टाढा गइँदैन। ल है त गाइस, एकछिनमा भेटौँला, अब एकछिन खेलौँ पौडी। आजलाई चाहिँ थकित भयो यार, तर खेल्यो पौडी खेल्दै चाहिँ तर खेल्यो, थकित भइयो आज। साथीहरू अझै खेलिरहेको। ऊ कति तातो माकुरी ढुङ्गा, ठट लास्टै तातो रहेछ हौ ढुङ्गा त। यहाँदेखि नजर हेरौँ ल एकछिन सर लगाएर। ल अब चाहिँ हामी फर्क्यौँ लुगासुगा लगाएर। म त कालो होइन, लास्टै कालो भएछ त यार, माछा होइन। आयो त सोल्टी यस्तै छ, अब लुगासुगा लाउनु पर्यो, हिँड्नु पर्यो।
हरामी, यो त मलाई साह्रो भोटे छु यार, तत्त पऱ्यो।
पोल्यो होला।
पोल्यो यार।
पोल्यो लास्टै खाएको घामले, कालो न कालो, त्यही माथि नुनले चपचप भइजान् लुगा भएर सर्लक्क। लुगा पनि त्यस्तै च्यापच्याप भयो तल माथि। ल गाइस, पछि भेटौँला है त। ल हामी चाहिँ निस्क्यौँ अब। हजुर तिरिरी पिरिरी भए घामै पाएको थट तिरिरी पिरिरी घामले सिरिरी बनाइदियो। अब चाहिँ निस्क्यौँ हामी, कति भयो। बच्चाहरू पनि क्या मजाले खेलिरहेको यार। ओहो, के हो यस्तो? मजा आइरहेको छ। मान्छेहरू के हेर्छ? कोटशिलामा आएर मस्त रमाइलो गरियो। यस्तो छ यतातिरको चाहिँ हालखबरहरू, चट्ट सोल्टी यस्ता। अब फेरि त्यही उकालो हिँड्नुपर्ने अवस्था आउँछ। अस्ति देखिसकेको छ, कति देखाउनु। अब हामी चाहिँ घर फर्किँदै गरेको। ल हामी चाहिँ आधी बाटो आइसक्यौँ। कार ऊ बवाल छ त यहाँ माथिको कार त।
दुईचोटि खेल्दा यत्तिको दामी भयो।
साथीको त अनि साथी मल्टी ट्यालेन्ट हो नि। गाडी त के हो, हरिप छ त यार। घाम भएर यो चाहिँ तौलिया ओढेको मैले, माथिबाट गाडी सुई सुई रह। यस्तो मजाले सही पाराले। घामले थट। कसलाई हात देखायो? कस्तो फक साइन देखाएको हो?
ए ए, मैले त यादै गरेन, क्यामेरामा हेर्दै थिएँ। मैले त फक्सानी देखाएँ कि भन्दा नि हात पो देखाएको। ल बधाई छ। ए ऊ डाँडा काँडा त यो त भन्नै पर्दैन, यो डाँडा काँडा त मामपुरी। सोल्टीको मिठो जस्तो एक दुई शब्द।
हामी चाहिँ आज पौडी खेलेर आएको होइन।
हजुर हजुर।
हामी यहाँ सट्टैसँगले फर्किँदैछौँ।
स्कुटी इलेक्ट्रिक। अह।
अब हाम्रो रुम पुग्न पनि अब धेरै छैन, अब यहाँदेखि 4-5 मिनट हो।
अह, तलबाट गाडी सुर्राएर।
उपलक्ष्यमा एउटा गीत गाइदिनु न त।
अँ ल ल, गीत जाओस् सोल्टी एउटा मिठो।
कुन गीत गाइदिनु?
जुन गाइदिनु नि हुन्छ सोल्टी, अलिक ठुलो स्वरले है।
गीतै बिर्सिहालेँ यार छोरी।
ल्या, यस्तो गर्नु त पाइएन नि सोल्टी।
आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु, आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु। तिम्रो भागमा कुन के छ, मेरो भागमा पीडा पर्यो। तिम्रो भागमा कुन के छ, मेरो भागमा पीडा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि माया पर्यो, फेरि माया छुरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा।
गाडीले मामपुरी गीत गाउँदा गाउँदै काटिदिने गरेर। धन्यवाद। वाउ, यतिको स्वर चाहियो नि त, खतरा स्वर बबाल छ सोल्टीको। ल।
यो स्वर नेपाल आइडल खाने खालको स्वर हो नि त।
अँ, यतिको चाहिँ बबाल हो सोल्टीको स्वर।
यो होइन,
बुढो चाहिँ भएको छैन सोल्टी, हेर्नु।
40 हानिया चाहिँ त्यही भयो नि।
सोल्टीले त्यसमा कति 40मा कति माइनस गर्नुपर्छ भन्नु त?
अब त्यो कति त अब माइनस गर्ने अब 10 वर्ष पुग्नु धेरै छैन।
ए ल, बधाई छ त्यसो भए। 10 वर्ष भनेको त यहाँ हो त नि सोल्टी, कहिले हो कहिले?
एक दशक।
एक दशक नै छ, 10 वर्ष थोरै हो नि त। ल गाइज, सोल्टीको स्वर मिठो गयो सोल्टीको। र यत्तिकैमा आजको भ्लग चाहिँ म यही टुङ्गाउन चाहन्छु। हजुरलाई कस्तो लाग्यो र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो अब त्यही हो, रमाइलो मोमेन्टहरू कस्तो लाग्यो, जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नभुल्नु होला है त। आजको लागि यति नै, आजको भ्लग यति नै। ल सो गाइस, आजको भ्लग चाहिँ यति गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो कस्तो लाग्यो भ्लग त्यसको बारेमा पनि, अनि हजुरहरूलाई कुन चाहिँ पार्ट भन्दा पनि कुन चाहिँ क्लिप चाहिँ मन पर्यो त्यो कमेन्ट गरिदिनु होला। अनि यस्तै नयाँ नयाँ भ्लग, नयाँ नयाँ ठाउँको भ्रमण गरेको भ्लग अझै आउनेछ, हजुरहरू वेट गर्नु होला। आजलाई यति नै, bye bye, see you again.